नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सजिलो नेपमा। के तपाई पनि बजार समयावधिभित्र सेयर खरिद बिक्री गर्नका लागि छुट्नु भएको छ? अर्थात् बजार समयावधिभित्र सेयर खरिद बिक्री गर्न सक्नु भएन? यसको लागि अब चिन्ता नगर्नुहोस्। अब तपाईले बजार समयावधिभन्दा बाहेकको समयमा पनि सेयर खरिद बिक्रीको लागि अर्डर राख्न सक्नुहुनेछ। त्यसको लागि टिएमएसमा एएमओ अर्थात् आफ्टर मार्केट अर्डर भन्ने अप्सन थपिएको छ, जहाँबाट तपाईले बेलुका 5 बजेदेखि भोलि बिहान 9 बजेसम्ममा कुनै पनि सेयरको खरिद बिक्रीको लागि अर्डर राख्न सक्नुहुनेछ। यसको लागि एएमओ कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिनको लागि तपाईलाई म स्क्रिनमा लिएर जान चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि सबैभन्दा पहिले एउटा ब्राउजर ओपन गर्नुहोस्। माथि सर्च बारमा आफ्नो ब्रोकरको टिएमएस लगइन गर्नुहोस्। यसरी टिएमएस खुलिसकेपछि तपाईले अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ बाई सेल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ सिम्बलमा चाहिँ आफूले बाई गर्नुपर्ने अथवा सेल गर्नुपर्ने कुन सेक्टर हो त्यसको चाहिँ यहाँ सिम्बल टाइप गर्नुहोस्। त्यसपछि तपाईले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ buy and sell. Buy and sell, अब तपाईले के बाई गर्न चाहनुहुन्छ अथवा सेल गर्न चाहनुहुन्छ एउटा अप्सन चुज गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्टर मार्केट भनेको छ, यसमा टिक लागेको छ। हाम्रो मार्केट क्लोज भइसकेपछि पनि तपाईले यसरी अर्डरहरू प्लेस गर्न सक्नुहुनेछ। त्यसपछि सिम्बल यहाँ राखिसकेपछि तपाईले क्वान्टिटी कति बेच्न अथवा किन्न चाहनुहुन्छ त्यसमा क्वान्टिटी राख्नुहोस्। त्यसपछि प्राइस राख्नुहोस् यतापट्टि। त्यसपछि बाई अथवा सेल के हो तपाईले गर्न चाहनुहुने यतापट्टि त्यसमा टिक लगाउनुहोस्। म अहिले यहाँ सेल गर्न गइरहेको छु, सेलमा टिक लगाउँदैछु। यसरी हामीले आफ्टर मार्केट पनि अर्डर प्लेस गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ पेन्डिङ भनेको छ। यसरी हामीले अर्डर प्लेस गरिसकेपछि अर्को दिनको बजार खुल्ने समयमा चाहिँ यसरी चाहिँ क्युमा बसेको हुन्छ। बजार खुलिसकेपछि तपाईको अर्डर चाहिँ लागू हुने प्रक्रियामा जान्छ। यसरी हामीले आफ्टर मार्केट पनि सेयर खरिद बिक्री गर्नको लागि अर्डर राख्न सकिन्छ। हस्त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो जानकारीमूलक लागेमा भिडियोलाई सक्दो सेयर गरिदिनु होला। केही सल्लाह सुझाव भए जानकारी दिनुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। धन्यवाद।